बालेनको भिडियो देखाउँ, के भनेको छ सुन्नुहुन्छ?
के भनेछ, के भनेछ? ल देखाउनुहोस्, ल देखाउनुहोस्, के भनेछ, ल देखाउनुहोस्, के भन्नु हो?
के गरिबको के भनेको छ उसले? यहाँ यो अहिले म देखाउँछु, हेर्नु बालेनले के भनेको थियो, बालेनले अहिले के भनेको छ ल हेर्नुहोस्। आज मन्त्री भयो भने हुन्छ? ल
सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउन चाहिँ त्यो सही हुँदैन कि 50 लाखको आनाको जग्गा भने 50 लाख दिन सक्नु पर्यो।
ल के भनेको थियो? घर भत्काएर बाटो बढाएर जनतालाई टाँट पल्टाउनु हुँदैन भने यही बालेन होइन, यही प्रधानमन्त्री होइन। आज के भइरहेको छ यो देशमा?
टाट पल्टाएर बाटो
प्रधानमन्त्रीज्यूलाई अलिकति सम्मान गरेर बोल्नुहोस् न तपाईँ।
के प्रधानमन्त्रीज्यू यही भन्ने हो? आज नेपाली जनताको घर अहिले सबै उजाड गर्ने हो? हिजो चुनाव अगाडि के भन्थ्यो यिनीहरूले?
होइन, सुकुम
चुपचाप घन्टी छाप। अहिले के भयो? चुपचाप जनताको उठीबास भयो, भएन? यही गृहमन्त्रीले उठीबास लगायो।
कहाँ भयो, कहाँ भयो?
किन यत्रो देशभरि भत्काउन पाइन्छ, जनतालाई उठाउन पाइन्छ, लहट्न पाइन्छ?
होइन, सुकुम्बासीको नाममा हुकुमबासी गर्नेहरूलाई त लखेट्नु पाइयो नि त।
तिनीहरूको व्यवस्थापन गर्नु पर्दैन, सुकुम्बासीको व्यवस्थापन गर्नु पर्दैन। यो देशमा सुकुम्बासी छैनन्, सबै हुकुमबासी छन्।
होइन, पर्सि शनिबार र आइतबार त सुकुम्बासीलाई यहाँबाट उठाइँदैछ, एउटा व्यवस्थित गरिँदैछ, लजमा लगेर राखिँदैछ त,
के नेपाली जनता होइनन्? ती सुकुम्बासी जनता होइनन्? कसरी पहिले व्यवस्था गर्नुपर्छ। लजमा लगेर राखेर साध्य लाग्छ?
लाग्दैन उसो भए?
कसरी लाग्छ लजमा राखेर? पहिले जनतालाई चाहिँ सुविधा दिनु पर्यो नि, पहिले पुनर्स्थापना गर्नु पर्यो, घर बनाइदिनु पर्यो, व्यवस्थापन राम्रो गरिदिनु पर्यो।
लजमा लगेर राख्यो भने त नेपाल सरकारले व्यवस्था गर्छ त।
त्यस पछाडि लखाउनु पर्यो। लजमा लगेर राख्ने हैसियत उसले पहिले बनाउनु पर्दैन। लजमा राख्ने, यत्र सुकुम्बासीलाई लजमा राख्ने के तपाईँ के कुरा गर्नुहुन्छ यार?
अनि कहाँ प्रत्येकलाई घर बनाइदिनु पर्ने?
बनाउनु पर्दैन त। नेपाली जनताले दुई तिहाई दिएर ल्याएको सरकार हो यो, आश भरोसा गरेको मान्छे हो। हिजो यिनकै सभापति अनि एउटा खगेन्द्र सुनार भन्ने एकजना व्यक्ति, महान व्यक्ति, उहाँ कहीँ नभएको, यो दुनियाँमा नभएको व्यक्ति, कसैले घर भत्काउन आयो भनेदेखि छाती थाप्न आउँछु भन्ने मुसो भनेर भाग्छ। अहिले त्यो खगेन्द्र सुनार भन्ने भाग्छ, लुसु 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 भाग्छ, बोल्न सक्दैन। उनका सभापति कुन दुलामा छन्? आज त्यत्रो जनताको घर भत्काउँदाखेरि कहाँ छन् उनी? छाती थाप्न जाने भने त्यही हो, छाती गरिबको रगत चुस्ने, गरिबको बस्ती उठाउने, यस्ता मुला चोर सरकार, यस्ता मुला गृहमन्त्री।
होइन, यसरी आरोप त नलगाउनुहोस् है तपाईँ।
कसरी आरोप नलाउनु, कसरी नलाउनु?
के रिस, के आवेशमा तपाईँ बोल्दै हुनुहुन्छ यसरी?
जनताको भुइँ मान्छेको आवाज हो। मलाई दुःख लागेको छ। ती मान्छे रोका हेर्नुहोस्, एउटा महिलालाई रुखमा चेपेर हातमा थिचेर पुलिस प्रशासन गुन्डाको त नाइके अब गृहमन्त्री थियो, अनि त्यहाँबाट त्यो गुन्डाको पुलिस त त्यहाँमाथि झन् बढी गुन्डा, एउटा रुखमा थिचेर न्याकेर त्यो महिलालाई कति गराएको छ हेर्नु भएको छ नि भिडियो। तपाईँहरूलाई माया लाग्दैन? तपाईँहरूले बोल्नु पर्दैन त्यो कुरामा? मिडियाले के हेरेर बस्छ त्यस्तो कुरामा? के तिनीहरू यो सरकारले नेपाली जनताहरूलाई चाहिँ उठीबास लाएर तिब्बती र भारतीलाई ल्याएर चाहिँ राख्न खोजेको हो? खाली गराएको जग्गा? सुकुम्बासी भन्दै लहट्यो किन? यो भारतीय जनता ल्याएर राख्न थाल्यो हो?
उसो भए सुकुम्बासीको नाममा हुकुमबासीहरू गर्नेहरूलाई लखेट्नु पर्दैन?
तिब्बती ल्याएर राख्नलाई खाली गर्न खोज्यो हो? नभए हाम्रा देशका दाजुभाइ दिदीबहिनीलाई किन उठायो? किन उठाउँछ जबरजस्ती? उठाउनु मिल्छ? चुनाव अगाडि चाहिँ भोट दिनुहोस्, जितेपछि म तपाईँहरूको यो गर्छु त्यो गर्छु, तपाईँहरूको घर भत्काउन आयो भने छाती थाप्छु भन्ने मान्छेले आज छाती त के टाउको लुकाएर हिँडेको छ, सभापति नै टाउको लुकाएर हिँडेको छ। त्यो खगेन्द्र सुनार भन्ने त्यो प्याउसो लुकी लुकी हिँड्छ, भाग्छ। कसले राम्रो इन्टरभ्यू दिन्छ? दम छ? चुनाव अगाडि जसरी बोलेको थिए तिनका सांसदले अहिले बोल्न सक्छन्? तपाईँहरूको मिडियामा बोल्न सक्छन्? म जसरी बोल्न सक्छ? कुनै सांसदले सक्छ? निकाल्नुहोस् एउटा सांसद तपाईँको कुरा गर्नु छ।
ओके अमितजी, तपाईँ
गरिबलाई उठाएर कहिले पनि तिमीहरूको भलो हुँदैन, याद गर। तिमीहरूलाई मास्न हामी जन्म्या हो फेरि, याद गर।
ओके अमितजी,
जसरी यो सरकारले गरिबको बस्ती उठाछ, घर उजाड बनाछ, कति के के गरेछ भन्ने कुरा सब देखिरहेछ नि, तिमीहरूलाई उठाउन फेरि हामी आउँछौँ, याद गर्नु।
ओके अमितजी, तपाईँले यो भन्दाखेरि अहिले गृहमन्त्रीले राजीनामा दिइसकेको अवस्था छ, त्यो अहिले भनौँ न त्यो मन्त्रालय चाहिँ यति बेला खाली भएको छ, त्यो पद चाहिँ रिक्त छ। अब त्यो ठाउँमा त्यो गृहमन्त्री पदमा चाहिँ अब को आउनुपर्छ, कसको नियुक्ति हुनुपर्छ त्यहाँ चाहिँ?
अब मलाई यो त्यो भन्ने मतलब छैन, जोसुकै आओस्, जनताको हित गर्ने आओस्।
अहिले पछिल्लो समय त धेरैले भनिरहेका छन् राजु पाण्डे जो काठमाडौँ महानगरका महानगर प्रमुखको चाहिँ चर्चा परिचर्चा भइरहेको छ क्या यति बेला।
त्यो राजु पाण्डे काम छैन, त्यस्तो त्यो फेरि बालेनको गुलाम बनेर आउनलाई खोज्दा बालेनको गुलाम हो त्यो, आएर फेरि केही पनि हुनेवाला छैन।
आउनुपर्छ चाहिँ को त?
त्यो बाहेक बरु अरू जोसुकै आओस् त्यो काम छैन।
उसो भए रमेश लेखक आउनु पर्यो तपाईँको भनाइ हो?
उसो रमेश लेखक पनि किन चाहियो? रमेश लेखक त गइसक्यो, सिधिसक्यो त।
को आउनु पर्यो त?
उनकै पार्टीका धेरै छन् नि त।
को छन् नाम भनिदिनुहोस् न त।
बरु रवि लामिछाने आयो भइगयो नि त आफै।
तपाईँले चाहेको व्यक्ति को छ अलिकति गर्न सक्ने आँट भएको?
म यो चाहे भन्दिनँ, म कुनै पार्टीको झन्डा बोकेको मान्छे होइन, मलाई यो त्यो भन्ने छैन। जो आओस् तर राम्रो आओस्।
ज्ञानेन्द्र साई जस्तो व्यक्ति, हर्क साम्पाङ जस्तो व्यक्ति।
हो, ज्ञानेन्द्र साई पनि आयो हुन्छ, हर्क साम्पाङ पनि आयो हुन्छ, बरु केही फरक पर्दैन, उनीहरूको पनि हेरौँ न। ज्ञानेन्द्र साईलाई राखे हुन्छ बरु, ल अहिले तत्कालै ज्ञानेन्द्र साईलाई राख्नु पऱ्यो नि त, राम्रो मान्छे छान्नु पऱ्यो।
फेरि दुई तिहाईको सरकारले त कहाँ राख्छ त अहिले?
त्यसो भए उनीहरूलाई पनि दुई तिहाई त पुगेको छैन, दुई तिहाई पुर्याउनलाई त ल्याउनु पर्ला नि त अरू 5-6 सय।
त्यसमा ज्ञानेन्द्र शाहीको पार्टीलाई ल्याए हुन्छ?
उसो भए सुदन गुरुङले यति बेला राजीनामा दिइसकेको अवस्था हो, त्यो ठाउँमा चाहिँ ज्ञानेन्द्र शाहीलाई राख्दा ठिक।
ज्ञानेन्द्र शाही आए हुन्छ बरु ठिक छ। अहिले उसको पनि काम हेर्न पाइन्छ, उसले पनि धेरै खोके हात, उसको पनि हेर्न पाइन्छ क्या।
उसो भए तपाईँ ज्ञानेन्द्र शाहीको भक्त यसरी बुझौँ हामी।
कोही मेरो ज्ञानेन्द्र शाही न मेरो कोही न मेरो कोही केही पर्दैन, तर एकचोटि हेरौँ न उनीको पनि दम निकै। उनी पनि मिडियामा पहिले यिनी पनि समाजसेवी हुँदा त निकै कराउँथे, निकै सही कुरा गर्थे, म जस्तै यसै गरी फलाक्दै हिँड्थे होइन, सुशासनको गफ दिँदै हिँड्थे।
उसो भए पछि तपाईँ पनि गृहमन्त्री कतै ट्याप्प पड्काइहाल्छु कि भनेर यसरी मिडियामा आएर बोल्नुहुन्छ होइन?
होइन होइन, मतलब उनले पनि सही कुरा एजेन्डा त सही उठाएर नि त्यो ठाउँमा पुग्यो, त्यो ठाउँमा पुगेपछि पो बोल्न सक्नु पऱ्यो त। तपाईँलाई मैले अस्ति पनि भने आशिका तामाङ हिजो सुशासनको कुरा गर्ने, पानीको कुरा गर्ने मान्छे आज सक्छिन् बोल्न? भाग्छिन्, भाग्छिन् भाग्दैनन्। त्यही ऊ त खगेन्द्र विश्वकर्मा छाती थाप्छु भन्ने एउटा प्याउसो आफ्नै दलित दाजुभाइलाई चाहिँ पछारेर आज ठुलो भाग खोज्नलाई अहिले राजसभा गएर जितेर सांसद बनायो त। खोइ त दलितको आवाज उसले कहाँबाट उठाउँछ? अब बोल्नुपर्छ नि, कहाँ बोलेको छ र उसले? बोल्नु पऱ्यो नि त। अब बोल्नु पऱ्यो, सडकमा आउनु पऱ्यो, सडकमा आएर आवाज बोल्नु पऱ्यो, गरिबको आवाज बोलिदिनु पऱ्यो। सक्छ?
ओके अमित,
सक्दैन नि। सुन्नुहोस्, अरू सांसदहरू खोइ रिमा विश्वकर्मा खोइ बोल्न भाग्छिन्, यसरी भाग्छिन्, बोल्न सक्छिन्? को बोल्न सकेका? तपाईँले देख्नु भएको छ सांसद अहिलेसम्म बोलेछन्? कुनैले बोल्न सकेन, भाग्छन्। पूर्व सञ्चार मन्त्री भगौडा, त्यो त झन् के उसको कुरै नगरौँ, ऊ सुशासनको नाममा ऊ आफै खेलाडी, एक नम्बर खेलाडी,
को जगदीश खरेलको कुरा गर्नुभयो
खेलाडी, रको एजेन्ट, बारबारा फाउन्डेसनको एजेन्ट, कस्तो आर एजेन्ट हो त्यो एजेन्ट?
होइन? यसरी आरोप नलगाउनुहोस् है, यसरी आरोप नलगाउनु। तपाईँसँग प्रमाण छ कि?
ऊ आफैले म बारबारा फाउन्डेसनको मान्छे भनेको होइन, हामीलाई केही छैन, हामी स्वतन्त्र मान्छे, जे देख्यो त्यो बोल्छौँ।
प्रमाण बिना कसैले आरोप लगाउनु मिल्दैन यसरी।
तर झुटो कुरो बोल्नु हुँदैन मिडियामा, झुटो आश्वासन दिने, जनतालाई चाहिँ लटपट बनाउने, अनि चुनाव जित्ने, अनि त्यहाँबाट भाग्ने। तपाईँहरूले प्रश्न सोद्धा भएको होइन, पूर्व सञ्चार मन्त्री भागेको थियो कि थिएनन्? तपाईँहरूलाई थाहा छ नि। हो, त्यसैले अहिले जे जे भइरहेछ त्यो केही छैन। सुदन गुरुङलाई हतकडी लाएर लगेर अनुसन्धान गरेर संसदीय समिति छानबिन बनाएर उसलाई छानबिन गरेर उसलाई 23 भदौ 23 र 24 गतेको पनि छानबिन गर्नुपर्छ। यो जेन्जीको माग हो, जेन्जीहरूले भनिरहेछन्, सडकमा जेन्जीहरूले यही कुरा राखिरहेछन्।
उसो जेएनजीहरूले त सुदन गुरुङलाई फेरि गृह मन्त्रालयमा फेरि फर्काऊ भनेर आन्दोलन गरिरहेका छन् त।
छैन छैन, असली जेन्जी ऊ सुदन गुरुङसँग पानी बाँड्ने टिमले भनेका कुरा त्यसो नगर्नु सर। हिजो सुदन गुरुङ ठमेलमा दादागिरी देखाउँदाखेरि ती टिम हुन्, त्यस्तोले भनेर हुँदैन। हामी पनि नेपाली जनता हो, हाम्रो पनि यो देशमा उत्तिकै अधिकार छ बोल्ने, छैन? यो पूर्वजहरूले ल्याइदिएको अधिकार हामीले पनि युज गरेर हो, उहाँहरूले पनि त्यही युज गरेर त्यहाँ पुग्नु भएको हो, बुझ्नुभयो?
उसो भए क्लिन चिट आएर फेरि गृहमन्त्री भए।
क्लिन चिट आयो भने हामी फेरि स्वीकार्छौँ, होइन भने उसलाई तुरुन्त थुन्नुपर्छ र थुनेर अनुसन्धान गर्नुपर्छ।
ओके, तपाईँले भन्दाखेरि तर अहिले पछिल्लो समय बालेन सरकारले फेरि विद्यार्थी सङ्गठन यति बेला खारेज गरेको अवस्था छ, विद्यार्थीहरू यति बेला सडकमा आएको अवस्था छ, राके जुलुस समेत गर्न भ्याएका छन्।
हजुर, आउँछन् आउँछन्, विद्यार्थीले ठोक्छन्, यो सरकार ढाल्छन्।
प्रहरी
यो विद्यार्थी आन्दोलनलाई अथवा विद्यार्थीले कति आन्दोलन गरेर यो शासन यहाँसम्म आउँदा विद्यार्थीको कत्रो then छ भन्ने कुरो उनी बच्चै थिए के, बालेन बच्चै थिए, बुझ्नुभयो नि? म पनि त्यतिखेर बच्चै थिएँ।
होइन, विद्यार्थी सङ्गठन एउटा पढ्ने स्कुलमा के आवश्यक छ भने त्यो
सुन्नु, पढ्ने स्कुल भनेर हुन्छ त्यहाँ। अब त्यहाँ त्यो विद्यार्थीहरूको कसले आवाज बोल्छ? त्यहाँभित्र भएको चरम शोषणको लागि को बोल्छ?
आवाज बालेन सरकारले बोल्छ, बालेन सरकार बोल्छ।
को बालेन सरकार के बोल्छ? जब एउटा मुखमा ठोसो हाले जस्तो प्रधानमन्त्री छ, के बोल्छ त्यसले? के बोलेछ?
अनि बोलेर काम हुने हो त भने, बोलेर काम हुन्छ भने
के बोल्यो भन्नु नि त। नबोलेर चाहिँ के काम गर्यो तपाईँको बालेनले भन्नु त? के के काम गर्यो?
अहिलेसम्म के देख्नु भएन?
के काम गर्यो त?
केही पनि देख्नु भएन?
केही देखिनँ मैले त, केही देखिनँ, केही पनि देखाएको छैन।
यहाँभन्दा अगाडि चाहिँ के भएको देख्नुभयो त?
यति यो त हिजो पनि यही बाटो थिँदै थियो, सबै विकास पहिलेकाले गरेकै थिए, त्यसैमा हामी हिँडिरहेको छौँ, त्यसैमा कुदिरहेको छौँ, त्यही गरिरहेको छौँ, त्यही खाइरहेको छौँ, त्यही गरिरहेको छौँ। उसले चाहिँ के गरेको त? अब गर्छ उसले, गर्ने चाहिँ हो, गरे नभन्नु के, अब गर्छ भन्नु, अब गर्छ नि त भन्नु।
उसो भए अहिले गरेको केही पनि देख्नु भएन तपाईँले।
केही पनि गरे छैन उसले, केही गरे छैन, अब गर्ने हो, अब चाहिँ गर्ने हो। अब उसको हातमा सरकार छ, सत्ता छ, अब उसले गर्ने हो नि त। अब राम्रो कामतिर लाग्नु पऱ्यो क्या, थुन्ने कुट्ने झगडा गर्ने लफडा गर्ने, अनि त्यहाँबाट विद्यार्थीहरूलाई उकास्ने उचाल्ने जताततै मान्छेलाई, विद्यार्थीलाई छोएर मात्रै हेऱ्यो भने नि विद्यार्थीले फेरि यो सरकार ढाल्छ, याद गर्नु।
उसो भए विद्यार्थी सङ्गठन यति बेला विद्यार्थीलाई त उकास्ने तपाईँ हुनुभयो कि?
बालेन भाग्ने दिन आउँछ, विद्यार्थीहरूलाई चान्चुने नसम्झिनु। यो देशमा अहिलेसम्म जे गरेका छन् विद्यार्थीले गरेका छन्।
विद्यार्थी सङ्गठन खारेज भएकोमा तपाईँ दुखित।
दुखी विद्यार्थी सङ्गठन खारेज गर्न संविधान खारेज गर्नु पर्यो नि, संविधान खारेज गर्नु पर्यो।
उसो भए एउटा विद्यालयमा खुकुरी लगेर हानथाप गरेर त्यहाँ पदको लागि लड्ने त्यो ठाउँ चाहिँ ती सङ्गठन चाहिँ खारेज हुँदाखेरि तपाईँ दुखी हुने?
त्यो विद्यार्थी त्यसो त बाटो बाटो आउने खुकुरी सर नै त्यो त यही सरकारले पनि गरेको छ नि। यिनको सरकारको यी गृहमन्त्रीहरू त पहिले खुकुरी लिएर हिँडेका होइनन्, यिनीहरू थिएनन् खुकुरी लिएर हिँड्ने, बन्दुक लिएर हिँड्ने, किन देखाएको छैन?
तपाईँले देख्नु भएको छ?
टिओबी ग्याङको होइन यिनीहरू, टिओबी ग्याङको किन देखाएको छैन?
प्रमाण छ तपाईँ? प्रमाण छ?
सुदनको कस्तो प्रमाण बिना तपाईँले भिडियो हेर्नु भएको छैन?
प्रमाण छ? प्रमाण बिना यसरी आरोप लगाउन मिल्छ?
भिडियो हेर्नु भएको छैन? यिनीहरूकै ग्याङले बन्दुक झिकिरहेको लिएर हिँडेको ओरेको देखाएको छैन? प्रमाण के हो त्यो?
यो प्रमाण बिना यसरी आरोप लगाउनु त भएन नि जी।
कस्तो प्रमाण? मैले के भनेको छु? यिनीहरूकै ग्याङ होइनन् त्यो। टिओबी को कसको ग्याङ हो? टिओबी कसको ग्याङ हो? कहाँबाट यिनीहरू परिचालन छन्? यिनीहरूले गरेको सबै राम्रो भनिदिनु पर्ने हामीले। जेनजीले जितेको देशमा अपहरण गर्ने अपहरणकारीहरूले अनि यहाँ ठुलो मान्छे भएर अहिले थुन्छु, लान्छु, मार्छु, पिट्छु भन्दा डराइदिनु पर्ने कुरा गर्नुहुन्छ। अब राम्रो काम गरौँ न, राम्रो काम अब गर्ने त पो उनीहरूले गरे हुन्छ त, गर्नु पर्यो नि। काम राम्रो गर्नतिर लाग्नु पर्यो के। मान्छेलाई थुन्ने र पिट्ने, घर भत्काउने, मान्छेलाई उठीबास लाउने, गरिब दुखीलाई लखट्ने, अनि त्यहाँदेखि तिब्बती र भारतीलाई ल्याएर नागरिकता दिँदै तिनीहरूलाई त्यहाँ राख्नलाई उठाएको हो। यो सरकारसित मेरो प्रश्न हो। त्यसैको लागि यो सुकुम्बासी भन्दै उठाउने हो। यत्र घन्टा के अरे चुनाव अगाडि चुपचाप सुन्नु न, चुनाव अगाडि चुपचाप घन्टी छाप, अहिले चुनाव पछाडि चाहिँ चुपचाप के अरे पत्ता साफ भने जस्तो भयो नि यहाँ।
अनि सुकुम्बासीको नाममा हुकुमबासी चलाउन चाहिँ मिल्ने?
अब के भइरहेछ अहिले? उठीबास, चुनाव पछाडि चुपचाप तिमीहरू सबैको उठीबास। वाह, क्या ऊ महलमा बसेको छ, उसलाई त्यो भुइँको पीडा के थाहा? प्रधानमन्त्रीलाई के थाहा? हिजो पनि त गाउँ गाउँ जाँदा पनि गाडीबाट हात हल्लाएर हिँड्यो नि त, उसलाई त्यो के थाहा? ऊ सम्पत्तिको तुजुकमा जन्मिएको मान्छेलाई त्यो गरिबको पीडा के थाहा? अथवा 200 तोला सुन हुनेलाई त्यो घर भत्काउँदाको पीडा के थाहा? त्यो थालमा राखेको भात खाँदै गर्दाखेरि लहटेको पीडा के थाहा? त्यो एउटा महिलालाई जबरजस्ती गरेर घाँटीमा के अरे थिचेर, गाछीमा थिचेर पुलिसले दुईतिर पक्रेर थिचेको उसलाई के थाहा त्यो पीडा? उसलाई चारतिर सेना सैनिकले पुलिसले घेरेर राखेको छ, वा वा भन्नेहरूलाई त्यस्तो त्यो भुइँ मान्छेको पीडा के थाहा? जसले भुइँ मान्छेको आवाज बोल्छ त्यसलाई लगेर थुनिहाल्छ। अनि यही हो त सरकार, यही हो सुशासन, यस्तै हुन्छ यो देशमा।
ओके
यस्तैको लागि युवा भनेर हामीले ल्याएको हो।
अमित सर, हामी अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब धेरै कुरा पनि नगरौँ, तपाईँले धेरै आरोप लगाउनु भयो,
दर्शकहरूलाई केही भयो होइन, आरोप नलाएपछि त उनीहरूले त्यो कुरा बुझ्दै बुझ्दैनन् नि।
प्रमाण बिनाको आरोप यो।
यो प्रमाण छाला छता छुल्ल छ प्रमाण, यत्रो प्रमाण होइन। यो घरबत्ताको के हो? यो घरबत्ता यिनीहरूले जित्नुभन्दा अगाडि के भनेको थियो? जितिसकेपछि यत्रा गरिब उठी बास लागेको के हो? यत्रो दुनियाँ देशभरिका घरहरू भत्काएका छन्, सुकुम्बासी भन्दै लहटेका छन्, अनि यो के हो? यो प्रमाण होइन? यसलाई के भनिन्छ? हिजो चुपचाप घन्टी छाप, आज चुपचाप उठीबास, अनि यो प्रमाण होइन? यसरी म यही भन्छु, सधैँभरि नेपाली जनताले यसरी अन्याय सहनु हुँदैन। यदि तपाईँहरूमाथि कोही आइलाग्छ भने त्यसलाई जाइ लाग्न सिक्नुपर्छ, डराउनु हुँदैन कसैसँग।
हस्
यो बालेन आओस्, केपीजी आओस्, शेरबहादुर आओस्, कोही आओस्, डराउनु पर्दैन, यति हो।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।